दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यहाँ ठ्याक्कै पार्कदेखि अगाडिपट्टिको दृश्य म यहाँ देखाइरहेको छु। अत्यन्तै सुन्दर बनेको झरना रहेको छ। यो चाहिँ सर्दु खोला रहेको छ। आज यहाँ केही श्रमदान पनि हुँदैछ, त्यसबारे पनि म यहाँलाई जानकारी गराउनेछु। दर्शकवृन्द, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आज यहाँ श्रमदान भइरहेको छ। काम माछाहरू, सप्तपोखरीको माछाहरू। अब भने म अगाडितर्फ जाँदैछु। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क साह्रै सुन्दर बनेको छ। आज यहाँनिर काम भइरहेको छ। आज विशेष काम हुँदैछ, श्रमदान। ल, यहाँ शिरीषको फुल पनि रोपिएको छ। कस्तो राम्रो छ। यो पछि रातै फुल्ने यो शिरीषको फुल रहेको छ। यो भाइरल शिरीषको रुख यहाँ पनि रोपिएको छ। सानै छ, तर अब ठुलो भएपछि यही ठुलो एउटा भाइरल शिरीषको रुख बन्ने छ। यहाँको माटो निकालिएको छ। यो यहाँको माटो निकालिएको छ यहाँनिर। अहिले यसलाई चाहिँ अन्यत्र स्थानान्तरण गरिँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको संरचना देखाइरहेको छु। सुन्दर बनेको छ, अत्यन्तै सुन्दर। आज यहाँ श्रमदान पनि भइरहेको छ। आज चाहिँ विशेष गरी यो माटोलाई स्थानान्तरण गरिँदैछ।
एकजना झर न, अप्ठ्यारो।
त्यसो गर्दा हुन्छ, अर्को मान्छे त्यहाँ जाँदा।
गम्बुट लाउनेहरू चाहिँ यो पोजिसनमा ठिक रहेछ, यो ठाउँमा ठिक छ।
यहाँ टाढो भयो, एकजना टाढो भयो, टाढो। यहाँ त ठिकै छ त।
तपाईँ रनिङ।
ए भनेपछि शारदा बहिनीको त्यहाँ छेउमा एकजना उभिदिनु न कोही।
होला दाइ पनि।
तपाईँ।
एकजना फुर्सद छैन उहाँलाई।
यो हुर्किँदा चाहिँ राम्रो हुने रहेछ माछा।
अर्को माछा आयो है यहाँ। माछा। यो सुनाखरी फुल, यो अलिक फरक खालको फुल रहेको छ। सुनाखरी फुल है, यो फुलिसकेको छ। ए, यो चाहिँ कसरी छाट्नुपर्ने रहेछ? कति कति दिनमा?
कति कति दिनमा भन्दा पनि अलिक पलाएपछि, कहिले पलाउँछ।
ए, अवस्था हेरेर।
हजुर।
ए, अरू बिरुवाहरू चाहिँ के के गर्नुपर्छ दिदी, यो त यो बाहेक?
अरू बिरुवाहरू त यहाँ सबै यो बिरुवाहरू प्लान्टहरू छ, फुलहरू भएदेखि लिएर सबै नि गोड्नुपर्छ, टाइम टाइममा गोड्नुपर्छ। श्रमदाताले ल्याउनुहुन्छ, त्योहरू रोप्नुपर्छ, हेरेर ठाउँ हेरेर मिलाएर रोप्नुपर्छ। अनि हामी अब यही हो, खन्ने, यो गोड्ने। अब फेरि यसलाई हामीले राखेको छौँ। यहाँबाट फेरि अर्को ठाउँतिर सार्नुपर्छ कुनै टाइममा।
ए, कुनै सार्नु पनि पर्छ?
यो हामीले रोपेको छौँ। अब त्यसको ठाउँहरू हेरेर माथि रोपेकोहरू चाहिँ हामीले ठाउँ ठाउँ अब कता कता हुन्छ त्यो रोप्ने ठाउँहरू बनाएर त्यता सार्नुपर्ने हुन्छ त्यहाँबाट।
यहाँ माथि रोप्नु भएको फुलहरू चाहिँ त्यो नर्सरीको रूपमा रोप्नु भएको होला होइन?
नर्सरीको रूपमा भन्दा पनि सुरुमा चाहिँ यहाँ ल्याउनु भएको यही फुल श्रमदाताहरूले नै ल्याउनु भएको थियो।
सार्ने पछि।
अनि त्यतिकै थियो क्या यो बिरुवाहरू चाहिँ। अनि ठाउँहरू अब अरू त बनिसकेको थिएन, हामीले चाहिँ त्यही हाम्रो फर्स्ट बिरुवा रोपेको, हाम्रो प्लान्टहरू रोपेको चाहिँ त्यही हो, फर्स्टमा रोपेको हामीले।
फुलहरू।
त्यहाँनिर रोपेर राखेको थियौँ। अनि त्यहाँबाट अलिक भयो, हामीले त्यहाँबाट निकै नै छाँटेर हामीले अरू अरू ठाउँमा सारिसकेको थियौँ क्या।
ए ए ए
त्यहाँ रहेको त्यति छ, त्यो पनि अब ठाउँहरू हेरेर सार्नुपर्छ अब कता कता।
ठाउँ हेरेर सार्ने छ भने, नत्र त्यहीँ पनि ठिकै छ है अहिले हेर्दाखेरि।
त्यहाँ पनि हेरेर अब कुनै अहिलेलाई त राम्रो छ त्यो होइन, राम्रो देख्यो, त्यो पनि अन्त कता कता लानुपर्ने हुन्छ, त्यो लान्छौँ अनि।
राम्रो छ हजुर। हजुर।
यस्तै हो, यो छाँट्नुपर्छ, पलाउँछ, अनि छाँटिदियो, मिलाउँदै लानुपर्छ।
हजुर। ए ए ए हजुर हजुर। फुलबाहेक अरू कुनै बिरुवाहरू के के रोप्नु भएको छ यहाँ कि? शिरीषहरू मैले देखेँ।
बिरुवा शिरीष छ, अनि यो उयो पनि आएको छ, कसैले स्याउ पनि ल्याउनु भएको छ नाना च्याउवा, स्याउ पनि एकछिन हेरेर।
हजुर। ए हजुर।
अनि स्याउहरू पनि ल्याउनु भएको छ कसैले, एभोकाडो पनि आएको छ होला त्यहाँनिर आएको, फलफुलमा आएको छ।
फलफुलहरू। ए
अनि यो धुपी भयो, अनि यस्तै यस्तै अनि प्लान्टहरू छ, थुप्रो छ यस्तोहरू त बिरुवाहरू।
बिरुवाहरू।
हजुर।
ए, यो यही प्रजाति रोप्ने अथवा यो फलफुल बाहेक अरू बिरुवाहरू रोप्ने भन्ने चाहिँ छैन?
अरू अरू पनि अब फलफुलहरू भन्दा पनि हामीले बढी भन्दा पनि फलफुलहरू चाहिँ एउटा एउटा कसै कसैले ल्याउनु भएको, त्यो पनि हामीले फाल्ने चाहिँ भएन, ल्याइसकेको बिरुवाहरू ल्याउनुहुन्छ कसैले, बुझेर सोधेर ल्याउनुहुन्छ, अनि रोपिदिन्छौँ।
अवस्था हेरेर। ए हजुर। ठाउँ हेरेर अवस्था हेरेर नि त।
त्यो पनि तल तल डिलतिर रोपिदिएको छौँ। अरू अब यो प्लान्टहरू त सबै किसिमकै सबै खालकै लिएर रोप्ने भनिरहेको छ यहाँ। अब आए जति चाहिँ हामी सबैले रोपिदिन्छौँ।
हजुर। अब हिजोको दिनमा यो ठाउँ दिदी हेर्दाखेरि कस्तो झोरघारी पुरै,
आमै यो त हिजोको दिनमा त भन्नु
जङ्गली जनावर पनि बस्न नरुचाउने जङ्गल थियो है।
अब यो कस्तो थियो यो ठाउँमा त यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो, यो घारीदेखि लिएर त्यहाँ अब हुन्छ नि यो होटलमा भाँडाहरू माझेको फोहोर पानीहरू यो बगेर कति फोहोर।
हजुर।
हामी त यो फर्स्ट दिनको दिन चाहिँ म आइनँ, सेकेन्ड दिनदेखि चाहिँ हामी यो अहिलेसम्म हामी आइरहेको छौँ।
निरन्तर।
निरन्तर नै। अहिले बरु बिचमा कहिलेकाहीँ नभ्याउँदा आउँदिनँ, तर हामी चाहिँ यहाँ चाहिँ रेगुलर हो। हामी यहाँको श्रमदाता चाहिँ यहाँ बनाउनुको लागि चाहिँ हामी जिरोदेखि हो हामी हो। पहिला कस्तो थियो यो ठाउँ बन्छ भनेर त कसले सोचेको थियो होला, सोचेकै थिएन नि यस्तो बन्छ भनेर, कस्तो थियो।
सोचेकै थिएन।
अहिले त यो बनेपछि हेर्नु त त्यहाँको होटलहरूलाई पनि कति राम्रो देख्छ, स्ट्यान्डर्ड भएको छ।
हजुर।
त्यति बेला त होटलमा आएर खानु बस्ने पछाडि घारी फोहोर मैला है, कस्तो घिन लाग्दै थियो, झाडीहरू जङ्गलहरू भनेको बेग्लै हो, तर यहाँ चाहिँ कस्तो अर्कै किसिमको फोहोर मैला कस्तो यस्तो झारहरू थियो क्या।
गाह्रो थियो। गाह्रो थियो।
यहाँनिर कस्तो थियो नि हौ यो ठाउँ त, त्यो यो यस्तो बन्छ भनेर त कसैले पनि सोचेको थिएन। अनि अब यो बनायो, यस्तो बनायो, योभन्दा अगाडि माथि पनि त होइन कस्तो थियो त पहिला।
हजुर।
अहिले यो अब होइन, अहिले त अब यो बनिसकेर पछाडि हेर्दा त झन् यो ठाउँ त कति अब कस्तो भनौँ, कति राम्रो राम्रो होइन, कति आनन्द यो हेर्दा पनि कस्तो राम्रो।
कति राम्रो भयो भयो है, आनन्द मन मोहक होइन।
अहिले त बाहिरबाट आउने घुम्न आउनेहरू पनि धरानको ओसो भनेपछि होइन, यो ठाउँमा घुम्नु जाने, हर्क साम्पाङले बनाएको ठाउँ भनेपछि त यहाँ त कस्तो अब नाम नै अर्कै छ नि यहाँ त होइन, नाम नै अब कस्तो भएर आएको छ त यहाँ त। अब पहिला त यहाँ के घुम्न आउँछ, आउँछ सिधै भेडेटार जाने हो, भेडेटार गयो फर्केर आयो।
भेडेटार जाने।
अहिले त प्रायः मान्छे यहाँ नआई जाँदैन, बरु भेडेटारतिर जाँदैन होला, गए पनि यहाँ नआई उनीहरू पुग्दैन, फर्किँदैन।
जाँदैन। भनेपछि दिदी अब हिजो झोरघारी थियो, यसो जति पनि मैले योभन्दा अगाडि पनि मैले यो दृश्यहरू सम्प्रेषण गरेको छु, यो पुरै झोरघारी थियो।
हजुर।
गरे के नहुने रहेछ होइन दिदी?
अब गर्यो भने होइन सबै कुरा हुन्छ, गर्दिनँ र हुँदैन भन्नेतिर लाग्यो भने त केही पनि हुँदैन होइन।
नहुने रहेछ।
गरेपछि यो ठाउँलाई अब यसरी बन्छ भनेर कसैको दिमागमा पनि थिएन नि यो त हाम्रो होइन। हर्क साम्पाङ सरको दिमागमा चाहिँ जे होस् मान्नै पर्छ, उहाँले यो ठाउँमा यसरी बनाउँदाखेरि यस्तो हुन्छ है भनेर उहाँले अब यो ठाउँ देखाउनु भयो। जे भए पनि उहाँले हो नि त देखाउने, ठाउँहरू देखाउने त यस्तो गर्नुपर्छ भनेर अगाडि बाटो त देखाउने त उहाँ नै हो नि त। त्यही भएर यो ठाउँ चाहिँ एकदमै मेमोरी नै हुन्छ पछि। उहाँ यदि अरू यो ठाउँबाट अर्कै ठाउँ जानुभयो भने पनि हर्क साम्पाङको नाम त जहाँ पनि जोडिन्छ। अब दार्चुलामा पहिले हेर्नु कस्तो थियो त्यो ठाउँदेखि लिएर अब त्यो ठाउँमा त्यस्तो थियो, अहिले पुल बनेर कस्तो बनेको छ। अनि यहाँ पनि अब पहिला त्यस्तो अब बन्छ भनेर कसले पनि सोचेको थिएन, अब राम्रो छ, सबैजना आउनुहुन्छ, बनाउँदै जाँदा।
कहिले पनि छैन, बनाउँदै गर्दाखेरि हुँदो रहेछ है। श्रमदाताहरूले कसरी सम्झिनुहुन्छ?
श्रमदाताहरूलाई त म कसरी सम्झिन्छु भन्दाखेरि अब श्रमदाताहरू चाहिँ पहिला अब यही धरानमै बसियो, सानैदेखि हुर्कियो होइन। अब यही धरानमा अब धरानको ठाउँमा वल्लो घर पल्लो घर पनि चिनिँदैन थियो भने जब श्रमदातामा जोडिएपछि चाहिँ नि आफ्नै फ्यामिली जस्तो, सबैजना आफ्नै परिवार जस्तो सबैसँग चिनजान भयो यहाँ त्यहाँ सबै होइन।
आफ्नै परिवार,
जोस म चाहिँ भन्छु आफ्नै फ्यामिली दाजुभाइ जस्तै आफ्नै फ्यामिली नै जस्तो लाग्छ मलाई चाहिँ।
एउटा समुदाय मात्र थिएन, एउटा परिवारै निर्माण भए जस्तो भइरहेछ होइन त अहिले?
त्यस्तो लाग्छ। अब सबैजना एक, अब काहीँ केही भयो भने सबैजना मिलेर एकजुट भएर काम गरिन्छ होइन, एउटा फ्यामिली जस्तै भएर। त्यही भएर श्रमदाताहरूलाई चाहिँ म श्रमदाता आफ्नै परिवार जस्तै त्यही रूपमा सधैँभरि सम्झिन्छु म चाहिँ, त्यही हो।
आफ्नै घर परिवारको जस्तो रूपमा सम्झिनुहुन्छ। हुन्छ दिदी, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ आस्था राई हो।
आस्था राई।
आस्था राई पनि हो, प्लस मेरो चाहिँ चन्द्रकला राई हो खासै, निकनेम चाहिँ आस्था राई हो।
चन्द्रकला, हजुर। आस्था राई।
आस्था राईबाटै चिन्नुहुन्छ नि त यहाँ श्रमदाताहरूले सबैले। अनि चन्द्रकला भन्दा चाहिँ अब कति चिन्दैन, अनि आस्थै भन्छु म चाहिँ।
ए ए हजुर। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यहाँ पनि एउटा श्रमदाता प्लस आधिकारिक व्यक्ति पनि हुनुहुन्छ।
हजुर, हस्।
हस्, धन्यवाद। ल, रोप्नलाई हो?
रोप्नलाई भाइ।
ए, काटछाट गर्दै हो?
हजुर।
ए, यो चाहिँ कता रोप्ने? यतै यही पार्कमा रोप्ने कि?
हजुर, यो चाहिँ यही पार्कमा ल्याइदिनु भएको छ दाताहरूले।
ए, यो चाहिँ कहाँबाट ल्याउनु भएको कि हजुरले?
यो उहाँ दाताहरूले ल्याइदिनु भएको रोपिदिनु है भनेर यहाँ रोप्नलाई बनाउँदैछु।
ए, दाताहरूले नै। ए ए ए ए यसलाई केलाउँदै हुनुहुन्छ है?
हजुर।
यो चाहिँ केलाएर मात्र रोप्ने, रोप्न मिल्ने रहेछ होइन?
हजुर। हजुर, केलाएर फुच्चाएर रोप्यो भने राम्रो हुन्छ।
ए ल, हजुर। ए, कहाँको दाता कि?
यो खोइ ल्याइदिने त को हुनुहुन्छ कि त्यहाँ ल्याइदिइराख्नु भएको रहेछ माथि अफिसमा।
हजुर। ए ए ए ए रोप्नलाई तयारी।
अनि मैले चाहिँ रोप्नलाई तयार, हजुर, तयार गर्दैछु।
ए हस् हस्, हुन्छ। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो यहीँभित्र काम गर्ने श्रमदाता अथवा कर्मचारीहरू पनि हुनुहुन्थ्यो। अहिले उहाँहरूसँग पनि हामी कुराकानी गरिसकेका छौँ।